दृष्टि नमुना।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साता धार्मिक क्षेत्र र रमणीय क्षेत्रको यात्राको योग रहन सक्छ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएका कार्य समेत सम्पादन गर्न सकिनुका साथै महत्त्वपूर्ण कार्य सम्पादन बन्न सक्ने दिन रहेको छ। मनमिल्ने साथीहरूको सहयोग र हौसला मिल्नेछ भने आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुन सक्ने साथै साताको अन्त्यमा महत्त्वपूर्ण अवसरहरू प्राप्ति भए तापनि महत्त्वपूर्ण अवसरहरू आफ्ना हेलचेक्राइका कारणले गर्दा गुम्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। मेष राशि हुने व्यक्तिहरूका लागि यो साताका लागि शुभ अङ्क 3 र 6 अङ्क, शुभ रङ गुलाबी र पहेँलो रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व महासरस्वतीको स्मरण गरी कार्यको आरम्भ गर्दा अधिक फल प्राप्त गर्न सकिने साता रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि यो हप्ता भाग्यले विभिन्न अवसरहरू जुराउन सक्छन्। भाग्योदय हुन सक्ने साताको रूपमा रहेको छ। आफन्तसँग भेटघाट हुनका साथै राजनीतिक कार्यमा सफलता मिल्ने विभिन्न अवसरहरू प्राप्त हुनेछन्। जीवनसाथीको सल्लाहमा गरिएको कार्यमा अधिक सफलता मिल्नेछ। आफ्ना घर परिवारका पारिवारिक सदस्यहरूको, आफ्ना सन्ततिहरूको, जीवनसाथीको सल्लाह अनुरूप, निर्देशन अनुरूप गरिएको कार्यले अधिक सफलता मिल्न सक्छ। यो साताका लागि मनोरञ्जनमा सहभागी बन्न पाइने अवसरहरू पाइनेछन् भने आफूसँग भएको क्षमता प्रदर्शन गरेर विभिन्न अवसरहरू जुटाउन सकिने रहेको छ। यो साताका लागि वृष राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 9 अङ्क रहेको छ भने शुभ रङ सेतो र हरियो रङ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व विष्णु भगवानको स्मरण गरी कार्यको आरम्भ गर्दा अधिक सफलता मिल्न सक्ने दिन हप्ता रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि यो सातामा नयाँ ज्ञान सिक्ने मौकाहरू मिल्न सक्छन्। विभिन्न खालका अवसरहरूले पछ्याउने साता रहेको छ। लाभदायक यात्रा र मनोरञ्जनपूर्ण कार्यमा चाहिँ समय व्यतीत रहन सक्छ। रोकिएका अधुरा कामहरू पुनः सुचारू गर्दाखेरि यो हप्ता अत्यन्त शुभ फल प्राप्त गर्न सकिने रहेको छ भने पर्यटकीय स्थलहरूको भ्रमणमा मन लोभ्याउन सक्ने छोटो दरीको लाभदायक यात्राको सम्भावना रहेको छ। चलाखीपूर्ण बोलीले काम बन्न सक्नुका साथै प्रेम प्रसङ्गमा रमाइलोपन आउन सक्ने साथै वैदेशिक क्षेत्रको काम पनि अघि बढाउन सकिने अवस्था आउन सक्छ। यो साताका लागि शुभ अङ्क मिथुन राशि हुने व्यक्तिहरूको 1 र 7 अङ्क रहेको छ भने शुभ रङ हरियो वा रातो रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व शिव भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्न सक्ने, चुनौतीहरू आइपर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आफूले गरिरहेका कार्यहरूमा बाधा अर्चनहरू आउन सक्छन्, झैझमेलाको अवस्था आउन सक्छ, वाद विवादको स्थिति रहन सक्ने भएकाले विभिन्न खालका अवसरहरूबाट पनि वञ्चित हुनुपर्ने स्थिति रहन सक्छ। अनावश्यक धन खर्च भई मानसिक चिन्ता समेत बढ्ने स्थिति रहन सक्छ। चुनौतीहरूको सामना गरी गलत निर्णय लिन पुगिन सकिने भएकाले सचेत रहनुहोला। साताको मध्यमा छोटो समयमा विशेष उपलब्धि हासिल गर्न सकिने कार्यहरू बन्न सक्छन् भने यो साताको उत्तरार्धमा समय अनुकूल बन्दै जाने देखिन्छ। यो हप्ताका लागि कर्कट राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 9 अङ्क, शुभ रङ रातो र सेतो, साथै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि सूर्य नारायणको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्न सकिने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि यो हप्ता।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि यो सातामा पारिवारिक विभिन्न परिवारजनसँग रमाइला कुराकानी गरेर समय व्यतीत गर्न सकिन्छ। परिवारजनहरूको साथले नयाँ आशाहरू समेत पलाउन सक्ने समय रहन सक्छ। शुभ कार्यको चर्चा चल्नेछ र नयाँ काम सुरुवात गर्न सकिने विभिन्न अवसर प्राप्त गर्न सकिने साता रहेको छ। रोकिएका अधुरा पुराना कामहरू पूरा गर्न सकिन्छ भने दाम, इमान र प्रतिष्ठा कमाउने बेला समेत रहेको छ। बन्द व्यापार र पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि पेसा व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्न सक्छ। साताको उत्तरार्धको समयमा मनोरञ्जनमा पनि सहभागी बन्न पाइने स्थिति रहन सक्छ। यो साताका लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 र 9 अङ्क रहेको छ भने शुभ रङ सुन्तला वा रातो रङ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व नवग्रहको स्मरण गरी कार्यको शुभारम्भ गर्दा, यात्रा गर्दा अथवा कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने अवस्था रहन सक्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता प्रेम र मित्रताको बन्धन कसिने बेला रहेको छ। प्रेम प्रसङ्ग चल्न सक्ने अथवा दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि पारिवारिक जीवन सुख सुविधा सम्पन्न रहन सक्ने साता रहेको छ। शैक्षिक क्षेत्र र प्राविधिक काम पनि सहजै सम्पन्न गर्न सकिन्छ भने प्रेम र दाम्पत्य सम्बन्ध समेत सुदृढ बन्न सक्ने अवस्था रहन सक्छ। वित्तीय संस्थाहरूबाट सहयोग पाइनुका साथै साताको मध्य समयमा शेयर बजारले साथ दिन सक्ने, साझेदारी व्यापारमा गरिएको लगानीले फाइदा दिन सक्ने अवस्था रहन सक्छ। आफूले ताके अनुरूपका कामहरू बन्नाले गर्दा हुँदै मन उत्साहित रहन सक्छ। यो साताका लागि कन्या राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 र 8 अङ्क रहेको छ भने शुभ रङ घिउ रङ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व आफ्नो इष्ट देवताको स्मरण गरी गरेको कार्यबाट अधिक सफलता मिल्ने स्थिति रहन सक्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि यो सातामा प्राविधिक काममा बढी सफलता मिल्न सक्छ। प्राविधिक क्षेत्रमा लागेका व्यवसायीहरूका लागि अत्यन्त शुभ समय रहन सक्छ। विद्या र बुद्धिको विकास हुनुका साथै बौद्धिक क्षमताको प्रयोग गरेर कार्य सम्पादन गर्न सकिने साताको रूपमा रहेको छ। रमणीय र सुखद व्यावसायिक यात्राको योग समेत बन्ने देखिन्छ भने पुँजी बजारमा लगानी गर्दाखेरि सफलता प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। आफूले आँटेको र ताकेको कार्य पूरा हुनाले मन उत्साहित पनि बन्न सक्ने स्थिति रहन्छ भने सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने स्थिति रहन्छ। यो साताका लागि तुला राशि हुने व्यक्तिहरूको शुभ अङ्क 5 र 9 अङ्क रहेको छ भने शुभ रङ गुलाबी र हरियो रङ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व दुर्गाजीको दर्शन गरी गरिएको कार्यबाट अधिक सफलता प्राप्त गर्न सकिन्छ। यो हप्ता तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढाउँदा राम्रो हुने देखिन्छ। आफ्ना जीवनका महत्त्वपूर्ण क्रियाकलापहरू गोप्य तवरले अगाडि बढाउनुहोला। साथै मनको डरले गर्दा हुँदै सताउने भएकाले व्यवहारमा केही उतार चढाव आउन सक्ने तथा अप्ठ्यारो परिस्थिति आउन सक्छ। रोकिएका काम भने पुनः सुचारू गर्न सकिने समय रहनेछ। शुभ कार्यमा सरिक भइन अथवा कुनै पनि प्रकारको धार्मिक तथा सामाजिक क्रियाकलापमा सरिक बन्न पाइने स्थिति रहन सक्छ। साताको मध्य समयमा घरायसी कामधन्दाका लागि खटिनुपर्ने स्थिति हुन्छ भने पुँजी बजारको लगानीमा पनि विचार पुर्याएर मात्र निर्णय गर्दा राम्रो हुने देखिन्छ। यो साताका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको शुभ अङ्क 3 र 8 अङ्क रहेको छ भने शुभ रङ गुलाबी र हरियो रङ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व हनुमानजीको आराधना गरी गरिएको कार्यबाट अधिक सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि यो हप्ता रमाइलो यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछन्। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पादन गर्न सकिने, बुद्धि विवेकको प्रयोग गरेर महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने समय रहेको छ। नयाँ उद्योग वा रचनात्मक कार्यमा जुट्न पाइने अवसरहरू पाइने स्थिति रहन्छ भने धार्मिक तथा समाज सेवामा मन लाग्ने, मन प्रवृत्त बन्न सक्ने समय रहेको छ। प्रेमीले नयाँ स्थानको भ्रमण गर्ने प्रस्ताव अथवा आफ्ना दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि दम्पतिहरूले एक अर्काको भावना बुझेर कार्य गर्न सक्ने स्थिति रहन्छ। वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिका लागि वैदेशिक क्षेत्रका कार्यहरू अघि बढाउँदा राम्रो समय रहेको छ भने सेयर बजारले पनि साथ दिने समय रहेको छ। यो साताका लागि धनु राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 7 अङ्क रहेको छ भने शुभ रङ सेतो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व विष्णु भगवानको दर्शन गरी कार्यको आरम्भ गर्दा अधिक लाभ प्राप्त गर्न सकिने स्थिति रहन्छ धनु राशि हुने व्यक्तिहरूका लागि यो साता।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो साता नयाँ पद, प्रतिष्ठा, वस्त्र र अलंकार प्राप्त हुने समय रहेको छ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिन्छ भने विभिन्न कार्यक्रमहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिने अथवा सामाजिक नेतृत्व वहन गर्नुपर्ने स्थिति रहन्छ। साताको मध्य समयमा कार्यक्षेत्रमा अरूले गरेका भनेका कुराहरू चित्त नबुझ्दाखेरि केही वाद विवादको स्थिति आउन सक्छ। संयमता अपनाएर अघि बढ्दा राम्रो हुने देखिन्छ। यो साताका लागि मकर राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 9 अङ्क, शुभ रङ पर्पल र सेतो रङ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु अघि नवग्रहको स्मरण गरी गरिएको कार्यबाट अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ मकर राशि हुने व्यक्तिहरूका लागि यो साता।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता चलाखीपूर्ण बोलीले कार्यसिद्धि हुन सक्छ। वाक क्षमतामा महत्त्वपूर्ण प्रखरता आउने भएकाले बोलीलाई प्रयोग गरेर, वाणीलाई प्रयोग गरेर महत्त्वपूर्ण कार्य सम्पादन गर्दै अगाडि बढ्न सकिने साता रहेको छ। राजनीतिक कार्यमा सफलता मिल्नुका साथै सामाजिक र राजनीतिक कार्यमा ख्याति समेत कमाउन सकिने योग रहेको छ भने कुनै कुराले मन खुसी र प्रसन्न रहन सक्छ। साताको अन्त्यमा ताके अनुरूप काम नबन्नाले केही दिगदारिलो स्थिति रहन सक्ने भए तापनि संयमता अपनाएर अगाडि बढ्दा लक्ष्य प्राप्ति गर्न सकिने समय रहेको छ। वैदेशिक क्षेत्र भने कमजोर रहने देखिन्छ यो साताका लागि। यो साताका लागि शुभ अङ्क कुम्भ राशि हुने व्यक्तिका लागि 3 र 7 अङ्क रहेको छ। शुभ रङ कालो र सुन्तला रङ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि शिवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता र लाभ मिल्ने समय रहन सक्छ कुम्भ राशि हुने व्यक्तिका लागि यो साता।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि यो साता अनावश्यक यात्रा एवं विविध झमेलाहरू बेहोर्नुपर्ने स्थिति रहन सक्छ। कसैसँग बोल्दा वा ठट्टा गर्दा सतर्कता अपनाउनुहोला। बोलीमा विशेष नियन्त्रण गर्नुपर्ने स्थिति रहन्छ। नाक तथा घाँटीमा समस्या आउन सक्ने, स्वास्थ्य बिग्रिन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आफ्नो सौन्दर्यता र स्वास्थ्यमा धन खर्च हुने समय रहेको छ भने मध्य सातामा एउटै कामबाट दोहोरो लाभ मिल्ने स्थिति रहन सक्छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने स्थिति रहन्छ भने यो साता मीन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 5 अङ्क रहेको छ। त्यस्तै शुभ रङ रातो र निलो, साथै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ मीन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असार 8 गतेदेखि 14 गतेसम्मको यो सातामा।